नमस्ते, फ्याफुल्ला टासी दिले स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै जाति कुशल नै छु है, भगवान्को कृपाले, तपाईँहरूको मायाले। अनि आजको स्पेसल चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई यादै छ, हिजो चाहिँ मैले लन्चको लागि माछा किन्नुको लागि गएको थिएँ। मेरो बोजू देख्दैछ, माछा किन्नुको लागि गएको थियो। अनि सो आज चाहिँ म चाहिँ माछा बनाउन आँटेको छु है। अहिले चाहिँ मैले सबै कामहरू, अरू अरू कामहरू चाहिँ सकेर अनि अब चाहिँ लन्चको तर्फ लागौँ भनेको थिएँ। तर ठिकै बहिनीको फोन आयो कि बहिनीलाई अलिकति सामानहरू पठाउनु पर्यो, अनि सिमी पनि चाहियो अरे उसलाई। अनि उसको लागि सिमीहरू किनेर, टिपेर रेडी गरेर अनि हामी खाना बनाउनु लाग्नुपर्छ है। आज त दिन त जाडो जाडो भएको छ नि। मेरो सागहरू हेर्नु न यहाँ बारीमा कस्तो दामी भएको छ नि। अब एक दुई दिनमा मजाले आउँछ। एकदम खराबी छ है, जाडो छ। ल, यतिखेर सिमी चाहियो भन्छ हो। अन्त सिमी चाहिँ अब मोडिसक्नु आँटेको छ। गाइस, म तपाईँहरूलाई एउटा कुरा भनौँ भनेको, यो सिमी मैले यत्रो सानो रोपेको होइन, यहाँ हेर्नु न, यत्रो ठुलो यो, यसको यो त अन्त दाउरा जस्तो ठुलो काठ जस्तो हुँदो रहेछ है। म त कस्तो फर्स्ट टाइम देखेको यो चाहिँ। लु, म त अस्ति अरे यहाँ मुढा चाहिँ कसले लिएर राख्यो भन्दैछु होइन, भरे त यस्तो कोट्याएर हेरेको त सिमीको यो पो रहेछ। यस्तो डरलाग्दो जान्दो रहेछ है। मलाई कसम थाहा थिएन हौ यो चाहिँ, साँच्ची भनेको। यत्रो ठुलो, मतलब झ्याङहरू यत्रो यत्रो चाहिँ हुन्छ होइन, यत्रो यत्रो चाहिँ मैले सोचेको थिएन। ल, फटाफट सिमी टिप्छु बहिनीको लागि। गाइस, एक प्लास्टिक भयो, यति भए त पुग्छ मेरो बहिनीलाई, इनफ हो। यति ज्यादा हुन्छ भनेर सोचेको थिएन, यति ज्यादा भयो। ल, रेडी भयो बहिनीलाई। ए, ओके, सो अब ढिला नगरिकन फटाफट लन्च रेडी गरौँ है। अलरेडी ढिलो भइसकेको छ आज। म त बिहानदेखि उठेकोदेखिको चिया पनि खाएको छुइनँ हौ। चिया चाहिँ बनाइहाल्छु ल गाइस। चिया त अब तपाईँहरूलाई यादै छ, एकदम भेरी सिम्पल सिम्पल। यति ज्यादा काम गरेँ बिहान, घर सफा गर्नु होइन, घर डल्लै सफा गरेर आफ्नो नुहाइधुवाइ, आफ्नो यति ज्यादा मतलब मेरो लुगाहरू छाडाछुडुक भएको हुन्छ। हप्तामा एभ्री विक एकताल चाहिँ मेरो लुगाहरू पट्याउनै पर्ने हुन्छ। यति साह्रो दराजमा क्या बाङबुङ भएको हुन्छ कि, अनि फेरि मलाई एकदम चिटिक्क पट्याएको छ भने चाहिँ मजा लाग्छ। यस्तै हो गाइस, यो दुध पकाएर खायो भने साह्रो भुँडी दुख्छ क्या मलाई, अनि म चाहिँ यतिकै खान्छु। लु, कति भयो टाइम याद छ तपाईँलाई? 12:30 भइसक्यो। बिहानदेखि उठेकोदेखि एकछिन बिसाएको छुइनँ। सब्जीमा पानी हालेँ, घरहरू डाङडुङ धोएँ, बेड आफ्नो रुमहरू चटाकचिटिक पारेँ हो। अनि बस्नेको फुर्सदै छैन मलाई। के यस्तो गरेर दिएको है? वाउ। ला, त्यसले त टाउको पनि काटिदिएन रहेछ, दुईवटा फ्याक्ला बनाइदिएन रहेछ। कस्तो खालको मान्छे हौ, यस्तो डल्लै रहेछ, हेर्नु न। छ्या। रिस उठेर मरिगएँ म त अब। बोजूले खाँदैन, मेरै लागि म डल्लै पकाइदिन्छु आज एक दिनमै।
राखिरहनु होइन, बोजूले खाँदैन, मेरो लागि मात्रै हो। के यहाँको मान्छेहरू माछा काट्नु पनि जान्दैन रहेछ हौ, अल्छी लाग्दो। बिचबाट काटेर हाम्रोतिर त सट्टै यस्तो मजाको हुन्छ होइन। कहाँबाट के पायो फेरि? माछा काट्नु पारा आउँदैन रहेछ यहाँको मान्छेलाई, सिकाइदिनु पर्ने रहेछ गाई। अब यहाँबाट यसरी सट्टै काटेको छ भने त फ्राई गर्दा पनि मजाको हुन्छ नि त होइन। यसको यो निकालिहाल्छु। ल चाहिँ माछा चाहिँ मैले मेरिनेट गरेर पनि राखिसकेको छु। अब चाहिँ हिजोको सिमी, मजाले सिमी धुन्छु होइन। के हो, हिजोसम्म कलिलो थियो, आज एक दिनमा छिप्पटे भयो कि के हो यो पनि। यसलाई चाहिँ आलु न चिया बनाएर मात्रै राखेँ, खानु बिर्सिहाल्छ। मजाले चिटिक चिटिकै नकाटेको क्या माछा, हाम्रो उतातिर कस्तो चिटिक चिटिक काटिदिन्छ नि, त्यो नै नभएको। पहिला खाना खाने, मजाले खाना बनाउने, खाना खाने, अनि तपाईँहरूलाई गिफ्ट पनि देखाउँछु ल। मैले चाहिँ गाइस आज एउटा कुरा पनि भन्नु पर्यो तपाईँहरूलाई भनिरहेको थिएँ। मैले यो फर्स्टमा आइफोन 17 प्रो म्याक्स फर्स्टमा मैले लन्च हुँदाखेरि, लन्च नभइकन, लन्च हुनु एक दुई दिन अगाडि होइन, यसको चाहिँ मैले हेरेको थिएँ आइफोन 17 प्रो म्याक्सको चाहिँ के के रहेछ। अनि सबभन्दा राम्रो चाहिँ मलाई आइफोन 17 प्रो म्याक्सको चाहिँ यो लागेको थियो, ताकि भिडियो गर्दाखेरि उताको पनि देख्ने, यताको पनि मलाई पनि देख्ने होइन। अनि मैले एउटा साथीलाई पनि भनेको थियो, मेरो साथीलाई पनि, यस्तो भिडियो बनाउँदाखेरि पछाडिको पनि देख्छ, अगाडिको पनि देख्दो रहेछ त्यसमा भनेर भनेको थियो। सो अनि के अरे मैले उसलाई पनि त्यस्तो भनेको थिएँ, तर उसकोमा पनि 17 प्रो म्याक्स छ, तर उसले चलाएको छ कि छैन यसरी नै मलाई थाहा भएन होइन। तर आज चाहिँ मलाई हिजो बेलुका चाहिँ मेरो बहिनीले भन्यो, "नाना, तपाईँको 17 प्रो म्याक्स चाहिँ यस्तो यस्तो हुन्छ, याद छ तपाईँलाई?" अरे कि पेमाले। अन्त मैले, "अँ, हुन्छ, मलाई पनि थाहा थियो, तर मैले गरेको छैन।" अनि किन नगरेको अरे कि, तर मैले त बिर्सेछ फेरि त्यो कुरा त, आज पो याद आयो। आज चाहिँ हेर्नु न यहाँनिर देख्यो, यो चाहिँ मैले मटर निकाल्दै गरेको, किन चाहिँ माछाको सुपमा चाहिँ मटर पनि हाल्नु पर्यो भनेर त्यही कारणले निकालेको। सो, ये देख्यो, मेरो बहिनीहरूले गर्दाखेरि। Thank you Pema. मलाई अलरेडी याद थियो, तर मैले बिर्सेछ फेरि। यो फोन किनिसकेर चाहिँ मान्छेले याद छ नि चाहिँ, नहुनेसम्म चाहिँ त्यसको एकदम भ्यालु उयो गर्छ, भ्यालु गर्छ कि मान्छेले, भइसकेपछि चाहिँ त्यसको केही कदरै गर्दैन भनेको चाहिँ यही हो। मैले पनि 17 प्रो म्याक्स नआइकन नकिनिकन चाहिँ त्यसको भित्रको सबै हेरेँ क्या। अनि जब अब किनिसकेँ, मेरो हातमा आयो, छैन, मैले त्यति उयोहरू पनि केही गरेको छुइनँ। यो फोन त सिर्फ मैले युट्युबकै लागि मात्रै राखिरहेको छु। मेरो बहिनीहरूले पनि गाली गर्दैछ। पर लेमन हेर्नु त। ओके गाइस, ढिलो नगरिकन सब्जी बनाऊ, अहिले भोकले। हो कुरा चाहिँ पहिला सब्जी टेकिहालेको। पहिला सिमी बनाइहाल्छु हो, त्यहाँदेखि चाहिँ अहिले भेट्छु, सिमी पकाउँदैछ गाइस। ओके गाइस, सिमी पनि मैले टेकाइसकेँ हो। मटर चाहिँ अब, मटर चाहिँ बेसी होइन क्या, माछाको सुपमा अलिकति हल्का यति मात्रै हुँदा हुन्छ होला है, यो पनि बेसी पो हुन्छ होला। तेल चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ गाइस रेडी हुनु, माछा फ्राई गर्नु आँटेको छ। के हो, आज त मेरो बहिनीहरू फोन पनि गर्नु छैन त हौ, बिर्स्यो कि के हो? 1 बजिसक्यो। म त यहाँ बिजी छु, यिनीहरूलाई देखाउँ सरप्राइज भनिदिएको त छैन नि। पहिला चाहिँ टाउको फ्राई गर्नु पऱ्यो है। आँखासँगै छ अब यो आँखा।
आँखासँगै छ, यो आँखा निकाल्न सकेन मैले। एउटा फोटो खिचिराख्नु पऱ्यो पहिला। गाइस, देखो न गाइस। गाइस, सिमी चाहिँ रेडी भइसकेको छ। अब यो सिमीलाई चाहिँ म अर्कोमा खनाएर यहाँ चाहिँ फेरि माछाको लागि सुपको लागि रेडी गर्छु हो। ओके, अब यो माछालाई फोल्ड गरेको छुइनँ, यसलाई फोल्ड गरौँ न। अबे बचाओ, कोही मुझे बचाओ। अबे यो त अन्त एक साल, ला my goodness, एक सालसम्म पनि कडा हुँदैन त अन्त। यो त माछा त कडा कडा हुन्छ होइन, कहिले कडा हुने? My God, एउटा हातले चाहिँ यो टाउको चाहिँ म फोल्ड गर्न सक्दिनँ होला है अहिले। अबे my God, risk लिनु सक्दिनँ म गाइस, म फोल्ड गरिहाल्छु। चाहिँ म फाइनल माछाको सुपको लागि रेडी गर्दैछु। पहिला माछा र यो प्याज चाहिँ मजाले भुट्नुपर्छ है। पहिला प्याज अलिक उयो गर्नु पऱ्यो। सक्दिनँ, यो फोल्ड गऱ्यो। फेरि त्यतिखेर यहाँ यी फोन आयो बहिनीहरूको।
नर्भस।
क्या हो रहा है बाबाजी, क्या हो रहा है, क्या हो रहा है? देखो ना गाइस, देखो ना गाइस। एकछिन ल, म यहाँ फिस उयो गर्दैछु, बनाउँछु। आज चाहिँ मैले एकदम दिलदेखि बनाएको छु, एकदमै राम्रो हुनुपर्छ यो सुप चाहिँ। बेबीको लागि चाहिँ मेन यस्तो गर्नुपर्छ अरे नि त। मैले त सधैँ यस्तो हुन्छ नि, यस्तो हुन्छ, अन्त मसलादारहरू भक्कु हाल्ने, यस्तो होइन अरे खास। आज चाहिँ यसरी अब यसमा रङ खोर्सानीहरू सबै हालेर चाहिँ बनाउनु। मटर हालेर त झन् यस्तो दामी भयो। आज चाहिँ दामी हुने रहेछ मैले याद। अब चाहिँ म फाइनल माछाको सुपको लागि पानी हाल्दैछु। I hope आजको चाहिँ यो चाहिँ एकदमै दामी हुन्छ होला मेरो माछाको सुप र सुप। कस्तो लाग्यो? कस्तो लाग्यो त हौ कढी चाहिँ? राइस, अचार, सिमी होइन, अनि माछाको एउटा डल्लो टाउको। क्यान मामी? तोदा रब्बा खाइलस् नै। खाइलस्। वाउ, कसम आज ओभर मिठो भएछ, साँच्ची भनेको। ओभर मिठो भएछ। यो माछालाई चाहिँ कहाँबाट सुरु गरौँ भयो? त्यसको अस्ति मैले तिमीहरूलाई सुनाएँ त अन्त। वाउ।
ओके गाइस, मिठो हुँदैछ। खाइसकेर म भेट्छु तपाईँहरूलाई। गाइस, यस्तो मिठो भयो। ए प्लेट, ए हड्डी मात्रै रह्यो, हड्डी पनि सेतै बनाइदिएको छु। ओभर मजा आयो।